सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
Good morning friends. Myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न तलेर उपस्थित भएको छु। पहिलो प्रश्न लिँदैछु पूर्ण चौराज्यूको, यो बोनस नगद हुन्छ कि सामान मात्र हो सर भनेर भन्नुभएको छ। अब यसमा तीन चार प्रकारको भाउचरहरू हुन्छ। नम्बर 1, तपाईले एक प्रकारको भाउचर जब तपाईले एप चेक गर्नुहुन्छ, माई भाउचरमा जानुहुन्छ। माई भाउचरमा जाँदाखेरि यो दुईटा यस्तो अलग अलग बक्स हुन्छ। एउटामा प्रोडक्ट भाउचर भनेर दिएको हुन्छ, एउटामा बोनस भाउचर भनेर दिएको हुन्छ। यहाँ तपाईको फास्टेड अनि 60 PB अनि सुपर फास्ट यस्तो प्रकारका भाउचरहरू यो कलममा आएको हुन्छ भने अर्को यसमा तपाईको मन्थली जुन बोनस आएको हुन्छ 800 799 भन्दा कमको जति पनि इन्कम छ तपाईको त्यो इन्कम बोनस भाउचरको रूपमा आएको हुन्छ। त्यस्तै 100 PB को कन्सिस्टेन्सी जसमा 4000 रुपियाँको भाउचर आएको हुन्छ डिबी प्राइसको, यो यसमा आएको हुन्छ। सामान्यतया बोनस भाउचर तपाईको र 100 PB 60 PB 100 PB वाला जुन कन्सिस्टेन्सी छ यसको चाहिँ भाउचर यो कलममा आएको हुन्छ। ध्यान राख्नुहोला, 799 भन्दा कम छ भने तपाईको भाउचर बनेर आउँछ र तपाईले सामान किन्दाखेरिमा यसलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यानि तपाईको जति पनि बिल बनेको छ, जस्तो उदाहरणको लागि तपाईको 5000 को बिल बनेको छ, तपाईको यहाँनिर 500 रुपियाँको भाउचर बनेको छ भने तपाईले अब त्यहाँ 4500 मात्र दिए हुन्छ, 500 रुपियाँ तपाईको त्यहीँबाट लिएको हुन्छ। ठिक छ भने जुन दिन पनि तपाईको 800 भन्दा माथि हुन्छ, तपाईको जुन कमिसन्स भन्नु, इन्सेन्टिभ भन्नु, बोनस भन्नु 800 भन्दा माथि हुन्छ, फेरि यो सिधा तपाईको ब्याङ्क खातामा नै ट्रान्सफर हुन्छ। नगद भन्ने हुँदैन, या त तपाईको सिधै ब्याङ्कमा ट्रान्सफर हुन्छ, ब्याङ्कमा गयो मतलब तपाईको नगद नै हो। ठिक छ, त ब्याङ्कमा नै ट्रान्सफर हुन्छ या त तपाईको भाउचर बनेर आउँछ यदि 779 भन्दा कम छ भने। त वास्तवमा यो हो। त्यस्तै राजु विश्वकर्माजीको क्वेसन छ, गुड मर्निङ सर, नमस्ते सर, आफूसँगै एचएल नेपालमा काम गरिराखेको टिम एचएल नेपालकै अरू टिममा गयो अर्थात् लग्यो, यस्तो अवस्थामा के गर्न सक्छौँ? साथै अहिले कोही मान्छेलाई ब्रान्चमा बिलिङ गर्न पठाउँदा अरू नै टिमका मान्छे अफिस छेउमा बसेर उसको आइडीबाट बिलिङ गराइरहेको छ, यस्तो अवस्थामा के गर्न सक्छौँ? काठमाडौँ बालाजु ब्रान्चबाट यस्तो भएको छ, रामहरि सेन्चुरी भन्नुभएको छ। अब यसमा नम्बर 1 त यसरी अर्कै टिममा जानु यो गलत हो। सामान्यतया रुल्स म तपाईलाई बताइदिन्छु, कुनै पनि व्यक्ति यदि जोइन भएको छ र उसको आइडी ग्रिन भएको छ, आइडी ग्रिन मतलब कमसेकम 30 PB प्लसको पर्चेज भएको छ भने त्यो आइडीलाई उसले अब 6 महिनाको लागि उसैले चाहेर पनि छोड्न सक्दैन। ठिक छ, किनकि सामान्यतया त्यो बनेको आइडीलाई छोड्नको लागि 6 महिनासम्म उसको आइडीमा पर्चेज हुनु भएन, त्यसपछि फेरि उसले एप्लिकेसन दिएर त्यो आइडीलाई हटाउन सक्छ, रिजाइन गर्न सक्छ। रिजाइन गरिसकेपछि फेरि बल्ल दोबारा त्यो व्यक्तिलाई जोइन गर्न सकिन्छ। बाई रुल त्यो स्वयं व्यक्ति चाहेर पनि 6 महिनासम्म जोइन गर्न सक्दैन। त यदि कसैले तपाईँको व्यक्तिलाई तपाईँ जस्तो यहाँ लगाउनु भएको थियो, ठिक छ, यो व्यक्तिको आइडी ग्रिन पनि भइसकेको थियो, मतलब एकपटक कमसेकम 330 PB को सामान पर्चेज भइसकेको थियो। अब यो आइडीलाई कसैले लिएर गयो, यहाँ लिएर गएको छ, यहाँ लिएर गयो, ठिक छ। अब यहाँ लिएर गएर उसले टिम पनि बढाउन थाल्यो, यो नयाँ ठाउँमा गएर। अब तपाईँलाई थाहा भयो यो आइडी ग्रिन थियो अथवा 6 महिनाभित्रमा केही न केही कमसेकम 30-40 PB को सामान पर्चेज भएको थियो। यस्तो अवस्थामा यदि यो व्यक्तिलाई कसैले लान्छ र तपाईँले क्लेम गर्नुहुन्छ कम्पनीमा कि क्रस स्पोन्सरिङ, मेरो एक व्यक्तिलाई आइडी नम्बर यो हो, त यसरी यसरी अर्को ग्रुपमा यसरी लिएर गइएको छ, त यदि तपाईँले यो आइडी उपलब्ध गराउन सक्नुभयो भने, यो आइडी कम्पनीलाई देखाउन सक्नुभयो कि यो आइडी मेरो यही सेम व्यक्तिको हो र यो अहिले नयाँ बनेको, त यो एज it is पुरा उठाएर यसलाई तपाईँको तल हालिदिन्छ कम्पनीले। यदि 6 महिनासम्ममा, 6 महिनाभित्रमा यदि यसको आइडीमा पर्चेज छ, आइडी ग्रिन भएको छ, 6 महिनाभित्रमा कहीँ न कुनै न बेला पर्चेज भएको छ, त्यसको बावजुद पनि कसैले लगेको छ भने उसले गर्नु पनि मेहनत बेकार हो, किनकि पछि यो सबै मान्छे तलतिर आउन सक्छ। सो कसैलाई पनि यदि तपाईँलाई यस्तो लाग्छ कि म यसलाई लिएर जान्छु, त्यति सजिलो छैन, तपाईँलाई गरेको जति पनि खत्तमै हुन्छ, बेकारै हुन्छ, यो तपाईँले हुनसक्छ यसको तल लालचमा आएर आफ्नो मान्छे पनि हालिदिनु सक्नुहुन्छ, यो सबै यतातिर जान्छ फेरि, ठिक छ। त सो यो फाल्तु छिना झप्टी चोरीको काम नगर्दा नै राम्रो। त यो चोरीको काम तपाईँले जब जब पनि गर्नुहुन्छ, फाल्तुमा कम्पनीलाई पनि बदनाम गर्नुहुन्छ, आफूलाई पनि बदनाम गर्नुहुन्छ, आफ्नो पनि इमेज खराब गर्नुहुन्छ, काम गर्ने मान्छेलाई पनि तपाईँले डिस्टर्ब गर्नुहुन्छ, किनकि यताबाट यता यसरी भइसकेपछि मान्छेले फेरि न यहाँ गर्छ न यहाँ गर्छ, न घरको न घाटको हुन्छ। त यस्तो प्रकारको स्थिति आउन नदिनुको लागि यस्तो प्रकारको लालच अनि इलिगल अनइथिकल यस्तो प्र्याक्टिसहरू नगर्नुको लागि म सम्पूर्ण लिडर्सहरूमा अनुरोध गर्न चाहन्छु। अरे भाइ, उसको भाग्यले जहाँ छ त्यहीँ काम गर्न दिनु। अरे यत्र लाखौँ करोडौँ मान्छे छ, तेरोलाई चाहिँ त्यही देखिया छ, बेकुफ नम्बर 1, यस्तो टाइपले भन्न चाहन्छु, ठिक छ। त्यसो मान्छेको कमी छैन, तर अर्काले मेहनत गरेको मान्छेप्रति आँखा लगाउनु योभन्दा बदनसिब, योभन्दा लाचारी, योभन्दा बेकुफी केही पनि होइन। त भाइ नयाँ मान्छेको कमी छैन, नयाँ मान्छेलाई प्लान देखाउनु, एक व्यक्तिले बिचरा मेहनत गरेको छ, त्यो माथि आँखा गडाएर बस्नु भएको छ, त यो जस्तो खत्तम त केही पनि होइन। डाइरेक्ट सेलिङमा यो कलङ्क पनि हो यस्तो प्रकारको, र जसले यस्तो प्र्याक्टिस गर्छ त्यो मान्छे कलङ्कित हो, कलङ्कित मान्छे हो, ठिक छ। त्यो चिजलाई ध्यान राख्नु होला। कसैले पनि, चाहे मैले पनि किन नगरौँ, त्यो राम्रो होइन। बाँकी मानौ यो व्यक्तिलाई तपाईँबाट सपोर्ट मिलिरहेको छैन, यो व्यक्तिलाई सपोर्ट मिलिरहेको छैन, यो व्यक्ति जानेर बुझेर स्व इच्छाले तपाईँसँग काम गर्न चाहन्छ भने त्यति बेला यो रुललाई फलो गर्न भनेर भन्नु, ठिक छ। रिजाइन दिन लाउनु, 6 महिना पर्चेज नगर्नु, 6 महिना वेट गर्नु। यदि मसँग काम गर्न चाहनुहुन्छ भने 6 महिना वेट गर्नु, 6 महिना वेट गरेर तपाईँको यो आइडीलाई रिजाइन गर्नु, रिजाइन गरिसकेपछि फेरि तपाईँले आइडीलाई जोइन गर्नु। अरे 6 महिना के मान्छेहरू 5-5 वर्षसम्म केही पनि नभएर बसिरहेको हुन्छ, 6 महिना वेट गर्नु, त्यति बेलासम्म सिक्नु बिजनेसलाई, त्यसपछि फेरि जोइन गरेर धुवाधार काम गर्नु। त नियमलाई फलो गर्नु होइन। कम्पनीले अप्सन दिएको छ, यदि तपाईँलाई सही सपोर्ट छैन, तपाईँ गलत ठाउँमा पर्नु भएको छ, यस्तो तपाईँलाई महसुस हुन्छ भने यो अलिकति त्याग गर्नु, 6 महिना वेट गर्नु, त्यसपछि फेरि उसँग काम गर्नु, ठिक छ। त यहाँ छिना झप्टी नहुने, नचाहिँदी काम गर्ने, आफूले आफूलाई पनि बर्बाद गर्ने, अरूलाई पनि बर्बाद गर्ने, कम्पनीलाई पनि बदनाम गर्ने, यस्तो टाइपको चाहिँ काम गर्नबाट बस्नुहोला। म सम्पूर्ण लिडर्सलाई भन्न चाहन्छु, यसले तपाईँलाई केही मिल्नेवाला छैन, केवल बदनामी, कम्पनीको पनि बदनामी, तपाईँको पुरा आफ्नो इमेज डाउन, अर्काको भविष्य बर्बाद, यस्तो गर्नुबाहेक तपाईँले केही पनि गर्न सक्नुहुँदैन। भने मान्छेलाई ब्रान्चमा बिलिङ गर्न पठाउँदा अरूकै टिमले मान्छेलाई अफिसको छेउमा बसेर उसको आइडीबाट बिलिङ गराइरहेको छ, यो पनि बर्बादी हो। अरे भाइ काम छैन ब्रान्चमा गएर बस्ने, अनि त्यसपछि अर्काले पठाए मान्छेलाई गएर समाउने, यो पनि नकामी, चोर हो, एक नम्बरको चोर, बदमास हो, ध्यान राख्नु है। जसले पनि यस्तो काम इमान्दारीपूर्वक सोध्नु उसलाई, तपाईँलाई कसले पठाएको, यदि उसले भन्छ कि तपाईँलाई उसले पठाएको हो, यदि सक्नुहुन्छ त उसलाई त्यही हिसाबले गाइड गर्नु, होइन भने अरूलाई सोध्नु भन्नु, तपाईँ हट्नु, खत्तम। यति यार तपाईँको अगाडि भनिरहेको छ कि मलाई फलानु व्यक्तिले पठाएर, त्यसको बावजुद पनि मसँग जोइन गर, मसँग गर, यस्तो टाइपको लालची, लोभी, चोरी, डकैती, बदमासी यस्तो गर्नुभयो भने यसको पनि केही हुनेवाला छैन। अरे एक व्यक्तिले बिचरा भरोसा गरेर मेहनत गरेर सम्झाएर बिलिङ गर्नुको लागि पठाएको छ, अब त्यो व्यक्तिलाई तपाईँ खामोखा कन्फ्युज गर्नुहुन्छ, उसको पनि भविष्य बर्बाद गर्नुहुन्छ। तपाईँ जस्तो नाकामी यो धरतीमा कोही पनि हुन सक्दैन, तपाईँलाई त स्वर्गमा पनि ठाउँ मिल्दैन, ध्यान राख्नु होला। म फेरि पनि भन्न चाहन्छु, तसो ध्यान राख्नुलाई यो सिरियस म्याटर हो, त्यो कारणले म एकदम स्ट्रङ हार्ड वर्ड युज गरिरहेको छु। कुनै व्यक्तिको मेहनतमाथि छिना झम्टे गर्नु, लाचारी गर्नु, लोभ गर्नु, यो जस्तो कमजोर इन्सान धरतीमा तपाईँ जन्मेको, तपाईँ बचेकै काम छैन, मरे पनि हुन्छ बरु, ठिक छ। त्यसो अर्कालाई पनि सम्मान गर्ने कोसिस गर्नु, ठिक छ। स्पष्ट यदि उसले भन्छ कि सर म अटोमेटिक आएको हो, मैले त्यत्तिकै सुनेको थिएँ युट्युबमा अथवा कहीँ सुनेको थिएँ अनि त्यत्तिकै आएको हो, बस यो तपाईँको हक छ, तपाईँ फेरि गर्नु, उसलाई सम्झाउनु, जोइन गर्नु, सबै चिज गराएर पठाउनु। तर यदि कसैले उसलाई पठाएको हो र त्यहाँ गएर तपाईँ भ्रमित गर्ने, उसलाई लालच देखाउने, डर देखाउने, अनि त्यसपछि आफूमा जोइन गर्ने, केही हुनेवाला छैन। यो कोही पनि धरतीमा कोही पनि डर, लालच कि शङ्काले कोही पनि सफल भएको हुँदैन। यस्तो टाइपको यस्तो गलत प्र्याक्टिस चाहिँ कहिले पनि नगर्नु भन्न चाहन्छु सम्पूर्ण लिडर साथीहरूलाई।
साथीहरू, यो भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.